नमस्कार। अर्थसरोकार.कमको सातौँ वार्षिकोत्सवको यो अवसरमा आयोजित यो विशेष कार्यक्रममा पाल्नुभएका सम्पूर्णमा हार्दिक नमन छ। कति छिट्टै 7 वर्ष बितिसकेछ। 2072 सालमा गएको महाभूकम्पका परकम्पहरू आइरहेका थिए। देशको अर्थतन्त्र खास अवस्थामा छँदै थिएन। राजनीतिक अस्थिरताको भुमरीमा थिए नागरिक। देशमा केही आर्थिक सञ्चार माध्यमहरू जरुर थिए, तर एक आम नागरिकको आवाज बोल्ने वा भुइँ मान्छेका आर्थिक व्यथाहरू सुन्ने सञ्चार माध्यमको खाँचो खड्किएको थियो। रातोपाटी.कममा बिजनेस ब्युरोमा काम गरिरहेको एक पत्रकारलाई सञ्चार माध्यम हाँक्ने आँट कसरी आयो म आफैलाई थाहा छैन, तर 2073 साल साउनमा फगत आँटको उपजमा अर्थसरोकार.कम सुरु भयो। नगण्य लगानी, सानो समूह, अर्थ सरोकारको सुरुवाती यात्राको हाम्रो सबैभन्दा ठुलो चुनौती यही थियो। हामीसँग थियो त बस खोजमूलक समाचार पस्कने हुटुटी र परिवर्तनको पक्षमा कलम चलाउने चाहना। यही हुटुटी र चाहनाले हामीलाई आजको दिनसम्म ल्याइ पुर्याएको हो। हाम्रो यो सत्प्रयासलाई चौतर्फी आक्रमण हुनु स्वाभाविक थियो र हामी त्यसका लागि तयार पनि थियौँ। स्वतन्त्र पत्रकारिता गर्दै गर्दा जुनसुकै मूल्य चुकाउनु परे पनि तयार रहेको हाम्रो टिम निरन्तर आफ्नो कर्मपथमा लागिरह्यो। यो बीचमा हामीलाई समाचार रोक्न, समाचार फलोअप नगर्न र समाचार नलेख्न आएका धम्कीहरू बेहिसाब छन्। हामीलाई तर्साउन कानुनको अपव्याख्या गरिएका थुप्रै उदाहरणहरू छन्। यतिसम्म कि समाचार खण्डनका नाममा टेबलमा पेस्तोल राखेर हामीलाई समाचार हटाउन दिएको धम्की हिजो जस्तै लाग्छ। तर नबिडाउनु नडराउनु भन्ने तथ्य बुझेका हामीले अक्षरबाटै दबाब दियौँ र कथित हतियारलाई र असत्य झुकेर छोड्यो हामीसँग। हिजो हामीले अक्षरबाटै जवाब दियौँ। हिजो यस्तो पत्रकारिताले दुर्घटना निम्त्याउँछ भन्नेहरू, हामीलाई निरुत्साहित गर्नेहरू आज पत्रकारिता त अर्थ सरोकारले गरेको लाइन ठिक छ भन्ने सुन्दा हामीलाई गर्व लाग्छ। हिजो नेपाल जस्तो देशमा यस्तो ठाडो पत्रकारिता चल्दैन र टिक्दैन भन्नेहरू आज हाम्रै शैली, हाम्रै तरिका र हामी जस्तै उद्देश्य बोकेको देख्दा गर्व लाग्छ। समग्रमा हामी जस्तै गर्न खोज्ने धेरैको प्रयास देखेर आजभन्दा 7 वर्ष अगाडि हामीले सुरु गरेको प्रयास ठिक रहेछ भन्ने प्रमाणित भएको महसुस भएको छ। विक्रमसम्म 2074 सालसम्म आइपुग्दा प्रकाशनको एक वर्षको छोटो अवधिमै हामी बजारमा पृथक आर्थिक अनलाइन सञ्चार माध्यमका रूपमा स्थापित भइसकेका थियौँ। सहरहरूमा, कर्पोरेट घरहरूमा, तिनका मालिकका कानमा र तिनले रमाइलो गर्ने दोकानमा हाम्रा खबरदारीका स्वरहरू गुन्जयमान थिए र हामी अझै पुग्नु थियो विकट बस्तीहरूमा, गाउँ गाउँहरूमा, जहाँ आज पनि नागरिक ब्याङ्क र सहकारी उस्तै हो भन्ने बुझ्छन्। ऋणको पहुँचसम्म उनीहरू छैनन् र त वर्षौँसम्म साह्रै पीडाले हुर्काएको आफ्नो सन्तानलाई जीवनभर कमाएको पैसाले पनि नपुगेर महँगो ब्याजमा ऋण काटेर विदेश पठाइरहेका छन् बाआमाहरू। गाउँ गाउँसम्म वित्तीय सचेतना पुगेकै थिएन। गाउँ गाउँमा सञ्चार माध्यम भनेकै रेडियो भन्ने तथ्य थियो र आज पनि धेरै ठाउँमा यस्तै छ। र त हामीले रेडियोलाई विकल्पका रूपमा रोज्यौँ र रेडियो कार्यक्रम अर्थ सरोकारको सुरुवात गऱ्यौँ। 1 2 3 गर्दै गर्दा हामी देशभरका 150 बढी रेडियोहरूबाट गुन्जिन थाल्यौँ र सो क्रम आज पनि जारी छ। समय र प्रविधिको परिवर्तनसँगै समाचार सामाजिक सञ्जालबाट हेरिने क्रम बढ्यो। हामी आज देशभर रहेका आर्थिक सञ्चार माध्यमहरूमध्ये फेसबुकमा सबैभन्दा बढी फलो गरिएको सञ्चार माध्यम, युट्युबमा सबैभन्दा बढी सब्सक्राइबर भएको सञ्चार माध्यम र टिकटकमा त झन् आर्थिक मिडियाहरूमध्ये मात्र होइन, नेपालका सबै मिडियाहरूमध्ये सबैभन्दा बढी फलोवर्स र भ्युवरसिप भएको सञ्चार माध्यम हो भन्दा हामीलाई गर्व लाग्छ। यो अगाध मायाका लागि हामी हाम्रा सम्पूर्ण पाठक, दर्शक, श्रोताहरूप्रति आभार प्रकट गर्न चाहन्छौँ। रेडियो सुनेर हाम्रो कार्यालयमा फोन गर्ने, धन्यवाद दिने, जिज्ञासा राख्ने असङ्ख्य श्रोताको मायाले हामीलाई थप जिम्मेवार बनाएको छ। रेडियो कार्यक्रम मार्फत हामी गाउँ गाउँसम्म पुग्यौँ। अब एक आर्थिक रेडियो कार्यक्रम मात्र होइन, थुप्रै अन्य रेडियो कार्यक्रमहरू आउनुपर्छ भन्ने सरोकारवाला र आम श्रोताको सुझाव मनन गर्दै हामीले अर्थसरोकार.कम मार्फत अडियो सेवाका रूपमा रेडियो अर्थ सरोकार औपचारिक प्रसारण आरम्भ आजैबाट सुरु गरेको खबर सुनाउन पाउँदा हामी खुसी छौँ। आजबाट रेडियो कार्यक्रम अर्थ सरोकार मात्र होइन, अर्थ सरोकारले तयार गरेका विभिन्न आर्थिक रेडियो कार्यक्रमहरू देशका 150 भन्दा बढी रेडियोबाट प्रसारण हुनेछ र रेडियो अर्थ सरोकार अर्थसरोकार.कमको अडियो सेवाका रूपमा आजैबाट गाउँ सहरमा गुन्जयमान हुँदैछ। पछिल्लो समय सेयर बजारका हरेक घटनालाई नजिकबाट निहाल्ने प्रयास गरेको छ अर्थ सरोकारले र त सेयर बजारमा हुने हरेक राम्रा कामलाई साथ दिँदै गलत कामलाई हामीले गर्ने खबरदारी जारी छ। सधैँ नियामक निकायमा गलत मान्छे आउँदैनन् र राम्रो कामलाई साथ दिनुपर्छ भन्ने तथ्यमा हामी अडिग छौँ र त मिडिया प्रतिपक्षी मात्र होइन, उत्प्रेरक पनि हो भन्ने आर्थिक मिडिया सञ्चालक सङ्घ नेपालको नारा अनुसार नै हामीले यो क्षेत्रमा राम्रो गर्ने का राम्रा खबर खोजी खोजी सम्प्रेषण गरिरहेका छौँ। नेपाल धितोपत्र बोर्डका अध्यक्ष आदरणीय रमेश कुमार हमाल, जो आजका अतिथिका रूपमा हामीसँग हुनुहुन्छ, उहाँले सुरुवात गर्नुभएको परिवर्तनको प्रयासलाई चौतर्फी रूपमा आक्रमण हुँदा हामीले सत्य पस्कने आँट गरेको तथ्य यसैको पछिल्लो उदाहरण हो। एउटा सञ्चार माध्यमको भूमिका फगत समाचार पस्कने मात्र हुँदैन, आफ्नो श्रोता, पाठक र दर्शकलाई परेको समस्यासँग नजिक रहनु पनि हो। र आज हामी देशभर हामीले सेयर सचेतना अभियान चलाएका छौँ। यो अभियान अन्तर्गत देशभर सेयर तालिमको आयोजना गरिएका छौँ। र अर्को खुसीको कुरा त के छ भने हामी देशभर मात्र सीमित छैनौँ, बरु नेपाली सेयर लगानीकर्ता जहाँ जहाँ छन् हामी त्यहीँ त्यहीँ पुगेर सेयर सचेतना कार्यक्रम गरिरहेका छौँ। केही समय अघि मात्र जापानको टोकियो र ओसाका सहरमा सेयर सचेतना कार्यक्रम आयोजना गऱ्यौँ। अबको हाम्रो यात्रा दक्षिण कोरिया, कतार, दुबई लगायतका अन्य देशहरूमा पनि हुने जानकारी गराउँदछौँ। आजको कार्यक्रममा हामीले प्रमुख अतिथिका रूपमा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रीलाई रोज्नुको खास कारण छ, जो आउँदै हुनुहुन्छ। हो, आजबाट हामीले बेथिति विरुद्धको अर्को अभियान लिएर अगाडि बढ्दैछौँ। देशलाई सुधार्न पहिला प्रशासन सुध्रिनुपर्छ। देशबाट नागरिक विदेश जान रोक्न पहिला प्रशासन सुध्रिनुपर्छ। प्रशासन नै हो देश सुधार्ने टर्निङ पोइन्ट। र त आजबाट अर्थ सरोकारमा बेथिति विरुद्धको स्ट्रेट फरवर्ड अभियान सुरु हुँदैछ। हामीले आजकै मितिबाट आर्थिक क्षेत्रमा गर्ने खबरदारीलाई देशको प्रशासनसँगको खबरदारीसम्म जोडेका छौँ। रेडियो मार्फत वित्तीय सचेतना, सेयर सचेतना अभियान जस्तै हाम्रो यो प्रशासन खबरदारीको अभियानलाई पनि साथ दिनुहुनेछ भन्ने अपेक्षा छ। अबको आठौँ वर्षको यात्रा झन् खास हुनेछ। हामी विभिन्न देशहरूमा पुगेर नागरिक किन देश फर्केनन् वा फर्कन चाहेनन् भन्ने सन्देशलाई थप सशक्त रूपमा पस्कनेछौँ। जहाँ जहाँ नेपाली सेयर लगानीकर्ता त्यहाँ त्यहाँ अर्थ सरोकार भन्ने नारा बोकेर हामी विश्वका कुना कुनामा पुग्नेछौँ र सेयर सचेतना कार्यक्रम गर्नेछौँ। गलत काम विरुद्ध हाम्रो खबरदारी थप सशक्त रूपमा अगाडि बढ्नेछ। हाम्रो यो यात्रामा तपाईँहरूको साथ सदा झैँ अपेक्षा गरेका छौँ। जाँदा जाँदै यो 7 वर्षसम्म हामीलाई साथ दिने सम्पूर्ण पाठक, दर्शक, श्रोता, विज्ञापनदाता, आफ्नो जागिर नै धरापमा राखेर हामीलाई सूचना दिने सूचनादाता, नियामक निकाय, स्वतन्त्र आर्थिक मिडियाहरूको छाता सङ्गठन आर्थिक मिडिया सञ्चालक सङ्घ नेपाल तथा सम्पूर्ण शुभचिन्तकहरूमा हार्दिक आभार प्रकट गर्दछौँ। धन्यवाद। जय नेपाल।
धन्यवाद यस कार्यक्रमका सञ्चालकज्यू, कार्यक्रमका अध्यक्षता गरिराख्नुभएका अर्थसरोकार.कमका चाहिँ प्रधान सम्पादक भनौँ, जे पनि भनौँ, उहाँ नै हर्ताकर्ता भनौँ, अध्यक्षता गरिराख्नु अध्यक्ष महोदय, टिमका साथीहरू र विशिष्ट अतिथिगणहरू, यहाँ उपस्थित सम्पूर्ण पत्रकार मित्रहरू, सहभागी मित्रहरू, सबैभन्दा पहिले सातौँ वर्ष पुरा गरेर आठौँ वर्षमा सरोकार.कम जो चाहिँ अर्थसरोकार.कम चाहिँ प्रवेश गरिराखेको छ, त्यसको निम्ति मेरो तर्फबाट शुभकामना व्यक्त गर्न चाहन्छु र बधाई पनि दिन चाहन्छु। अब उहाँहरूले अर्थशास्त्रको विषयमा, लगानीकर्ताको विषयमा, सेयर बजारको कुरामा धेरै राम्रा कुराहरू गर्नुभयो। म त्यता अहिले जान चाहन्न, किनकि विद्वान मित्रहरूले केही कुराहरू गर्नुभयो। विद्वान मित्रहरूको जति अर्थशास्त्रको बारेमा थाहा छ, म अर्थशास्त्री त होइन, अर्थशास्त्रको विद्यार्थी पनि होइन, म खालि राजनीतिक रूपमा केही कुराहरू र सामाजिक रूपमा या व्यवहारिक रूपमा मात्रै गर्न चाहन्छु। म उहाँको जतिखेर अर्थ सरोकारको विषयहरू कहिलेकाहीँ आउँछ अनि हामी हेर्छौँ र उहाँको बारेमा म यसो सम्झेँ, कति वर्ष पुग्नुभयो सोधेँ, 31 वर्ष। पहिले के गर्नुहुन्थ्यो? सिए पढेको थिएँ। कहाँ जन्मिनु? म त काभ्रेमा जन्मेँ। यसो सम्झेँ, काभ्रेको मान्छे काठमाडौँ आएर सिए पढिराखेको मान्छे, भर्खरको उमेर, त्यसपछि त्यो बाटो छोडेर पत्रकारितामा चाहिँ यात्रा गर्दाको जीवन यसो सम्झे। उहाँको फेरि व्यक्तित्वको बारे पनि सम्झे, कतै आमा बुवा कतै पत्रकारिता गर्नुहुन्थ्यो कि, कुनै चाहिँ पेसामा राम्रै दखल राख्नुहुन्थ्यो कि, कुनै चाहिँ घर परिवार नेपाल सरकारको कर्मचारी या कुनै किसिमको नियुक्ति पनि थियो कि, त्यसो पनि होइन रहेछ। उहाँ त एकदम किसानको छोरो, उहाँको पेसा आमा बुवा अहिले आमा देखिराखेको छु, उहाँ चाहिँ गृहिणी। कमसेकम त्यो समाज, त्यसमध्येमा पनि सानो उमेरमा एउटा सङ्घर्षको जीवन आफ्नो ठाउँबाट, यो पत्रकारिताको ठाउँबाट यहाँसम्म पुर्याएर देशको एउटा अर्थतन्त्रको बारेमा, त्यसमध्येमा पनि अरू पत्रकारिता जस्तो होइन, होलसेलमा लेख्ने, निबन्ध जस्तो लेख्ने, अरू चाहिँ पुरै चाहिँ एउटाको आग्रह र पूर्वाग्रहमा लेख्ने त्यो पनि होइन रहेछ। डाटा बेस, तथ्यसङ्गत, अप्सनल म्याथ जस्तो प्रुफको प्रुफ गर्नुपर्ने, किनभने अर्थशास्त्रमा त गर्नु पर्यो, डाटाबेसमा गर्नु पर्यो। सेयर बजारमा चाहिँ यस्तो भयो, अहिलेको सेयर बजार घट्यो भनेर के घट्यो, होइन हाम्रो गाउँको चाहिँ गाई गोरु चाहिँ मरेको कारणले घट्यो भन्ने त भएन होला भन्दा त्यस्तो होइन। डाटाबेसमा हरेक कुराको तथ्यसङ्गत, यो पत्रकारिता सानो कुरा होइन। अरू चाहिँ पत्रकारिता सबै आफ्नो आफ्नो भूमिका छ सबै पत्रकार साथीहरूको, अरू साथीहरूको चाहिँ पनि विभिन्न तौरमा भूमिका हुन्छन्, तर सानै उमेरमा उहाँले एउटा चाहिँ आफ्नो तवरबाट, मैले फेरि पनि भने उहाँ चाहिँ एउटा काभ्रेको मान्छे काठमाडौँ आएर त्यसमध्येमा पनि राजधानी नेपालको 77 जिल्ला 753 कति वडाको यसो हेर्ने, अझै विदेश पनि गरेर तपाईँलाई चाहिँ काठमाडौँको मुटु, त्यहाँ चाहिँ नेपालको चाहिँ अर्थतन्त्रको बारेमा यसरी कलम चलाउने लेख्ने सानो कुरा छैन। तसर्थ तपाईँलाई मेरो फेरि लामो समय जीवनको एउटा त्यस्तो उत्तरार्धमा सधैँ मान्छे सबै काम गर्न सक्दैनन्, कोही कोही मान्छेले मात्रै गर्न सक्छन्। तसर्थ तपाईँ सुरुवात गर्नुभयो, त्यो एउटा सुरुवातको एउटा हिस्सा र मान्छेहरू आफ्नो जीवनको बेलामा, आफ्नो कर्मको बेलामा सबै मान्छे महान हुँदैनन्। अहिले त महानको संज्ञा त दिन सकिँदैन। यद्यपि तपाईँको कर्म जो गरिराख्नु भएको छ, कुनै दिन आफ्नो जीवनको अर्थ सरोकारको डटकमले अरू क्षेत्रमा पनि कमसेकम हाम्रो प्याकुरेलजीले एउटा इतिहास कायम गरोस्, त्यही शुभकामना दिन्छु। धन्यवाद। अर्को मैले अलिकति चर्चा गरौँ, मैले यसो टिपोट गरेँ, सम्झिराखेँ धितो बोर्डका चाहिँ अध्यक्षज्यू राम्रो विदेशको बारेमा कुरा गर्नु। मैले आफ्नो जीवन पनि सम्झेँ। म त गाउँको मान्छे, हामी चुनावी मैदानबाट आएको मान्छे, म पनि उहाँकै उमेरभन्दा अलिकति उमेर कान्छो उमेर भएको बेलामा सांसद भएको मान्छे, तीन तीनचोटि सांसद जनप्रतिनिधि भएँ। त्यसमध्येमा पनि म विराटनगरको यसो चाहिँ महानगरपालिकाको जनप्रतिनिधि। मेरो आफ्नो जीवनको बारे पनि सम्झेँ र उहाँहरूको बारेमा पनि सम्झेँ र देश विदेश पनि यसो 8-10 वटा देश घुम्दा, विभिन्न देश घुम्दा र नेपालको अर्थतन्त्र र विदेशको अर्थतन्त्र के फरक छ भने यसो हेरेँ। साउदी अरब गएँ, चाइना पनि गएँ, दक्षिण कोरिया पनि गएँ, तपाईँलाई ओमान पनि गएँ, अमेरिका पनि पुगेँ, अझै भन्दा बेलायत, फ्रान्स, जर्मन जति आफूले जानेको देश, दक्षिण के अरे अफ्रिकाको केन्यासम्म पुगेँ। भन्दा धेरै देश घुम्दा केही अमेरिकामा मान्छे किन धनी भयो यसो सम्झेँ। अनि कोही मान्छे फुर्सद रहेनछ, यसो गयो कोही फुर्सदै रहेनछ, हेलो गफ गरौँ न, चिया गफ गरौँ न, फुर्सद छैन यार। अनि नेपालको बारेमा यसो सम्झिन्छु। बेलायतमा गएँ, यसो कहीँ चाहिँ गफ गर्ने, यसो चिया पसलमा गफ गरेर यसो गफ दिएर चाहिँ राजनीतिक गफ गरौँ न भन्ने कोही पनि भेटिँदो रहन्छ। भन्दा यसो सम्झेँ किन भयो अर्को देश। मैले धेरै देशको उदाहरण दिइनँ किनभने सबैलाई समय छैन, छोटो छ, किनभने भोक पनि लागिरहेको छ। त भन्दा विदेशमा नेपालमा यसो सम्झे किन चाहिँ मान्छेहरू देशको अर्थतन्त्र विकास हुँदैनन्, दिनदिनै मान्छे चाहिँ फेरि दिनदिनै सुट पनि लगाइरहेछन्, मोटरसाइकल पनि रहेछ, आइफोन पनि बोकिरहेछन्, के रहेछ हौ जादु भनेर यसो सम्झिरहेको छु म। भन्दा विदेशमा काम नगरी खान पाउँदैन। काम नगरेर अमेरिका होस् कि बेलायत होस्, जहाँ पनि काम, श्रम, त्यसो श्रमको मूल्य, देशको अर्थतन्त्रको मूल मुहान भनेको श्रमले उत्पादन गर्छ। उत्पादन भएको वस्तु बजारमा या अन्तर्राष्ट्रियमा जबसम्म बेच्दैन तबसम्म मुनाफा हुँदै हुँदैन। त्यो त नियमसङ्गतको कुरा हो। म त अर्थशास्त्रको विद्यार्थी होइन, त्यो सरल भाषामा। अनि नेपालमा के छ, मेचीदेखि महाकालीसम्म, काठमाडौँदेखि पोखरासम्म, पोखरादेखि तपाईँलाई वीरगन्जसम्म, जहाँ पनि जानुहोस् बिहान हुन्छ चिया पसल, पुरा गफ के छ, ए फल्ना नेताले यस्तो गर नि, ए त्यो व्यापारी कम कालोबजारी गरे, ए त्यो उद्योगपति कम करछली गरे, सुन व्यापारी गरे, ढुङ्गा जाली के के कसो, अझै बालुवाटार पनि यस्तै दिन भन्छ। बिहान गयो चुरो सुरो चिया सिया खायो, अनि 10-11 बज्छन्, भोक लाग्छ अनि घर जान्छन्, अनि म्याडम या श्रीमती ल, अनि मिठो मसो जे छ खान्छन्, अनि एकछिन सुत्छन्, फेरि 3-4 बजे फेरि गफ, फेरि चिया पसल आयो, फेरि त्यही गफ। भन्दा देशको अर्थतन्त्र त्यसरी बन्छ। नेपालमा हामी श्रमजीवी या जेसुकै भने पनि हामी युवा पुस्ताहरू आज तपाईँ हेर्न सकिन्छ कुन स्थितिमा छौँ। अब बेलुका भयो विभिन्न रेस्टुरेन्टहरू विभिन्न चाहिँ तपाईँलाई भन्दा यसको केही समस्याहरू छन्। हामी जस्तो युवा पुस्ताहरू, हामी जस्तो आफैले कसैले बनाइदिँदैनन्। कसैले सोध्नु होला चाहिँ अमनलाल मोदी आएर बनाइदिन्छ या कसैले बनाइदिन्छ, त्यो बेकारको कुरा हो। हामी अहिले एउटा सिस्टममा ढाल्न खोज्न होला, हामी केही सिस्टम बनाउला, तर यसको लागू गर्ने त स्वयं आफै हो, त्यसको आफै सबैको चाहिँ कार्यान्वयन गर्ने आफै हो। यसो सङ्घर्ष गर्दैको जीवन त्यतिखेर अभाव, त्यतिखेर पछि सबैले काम गर्न थाल्यौँ भन्दा जीवन स्तरको कुरा एउटा। मैले यो जोड्नुको कारण के हो भने नेपालको बनोट हेर्नुपर्ने हुन्छ। यहाँको तपाईँहरूलाई सुनाइदिइराख्नु पर्यो। अब यहाँको ऋषिदेव समुदाय छ, नेपालमा ऋषिदेव समुदाय छ। ऋषिदेव समुदाय कुनै मतलबै छैन, न व्यापार न कुनै न कुनै, दिनभरि खायो काम गर सक्यो। त्यस्तै अरू पनि जाति छ, मानिलिउँ थारू, नेपालमा 17-18 लाख थारूहरू छन्, मधेसीहरू त्यत्तिकै छन्। नेपालको खालि बाहुन क्षेत्रले मात्रै काम गरेर देशको अर्थतन्त्र त बढ्ने होइन, बढ्छ त। श्रम सबैलाई अनुसार, योग्यता अनुसारको, सबैको चाहिँ क्षमता अनुसारको, र उनलाई कुन किसिमको चाहिँ आफूलाई वातावरण र उनलाई कुन कुराको इन्ट्रेस्ट छ। मलाई मानिलिउँ अहिले चाहिँ तपाईँ कुनै व्यापार गर्न आफूलाई इन्ट्रेस्टै छैन, किसानको छोरो यसो कुखुरा फर्म खोले पो मलाई इन्ट्रेस्ट, अब मलाई अहिले चाहिँ तपाईँ उद्योगपति बन्नु हो भने म सक्दिनँ, म त्यो जान्दै जान्दिनँ भन्दा इन्ट्रेस्ट अनुसारको काम राज्यले दिनुपर्छ। खैर मेरो तर्कको कुरा हो यो। तसर्थ हामी हाम्रो सरोकार यो चाहिँ अहिलेको अर्थ सरोकार.कमले जो एउटा उजागरको विषयवस्तु, जो देशको अर्थतन्त्र उद्योगपतिहरूले पनि या व्यापारीहरू पनि या लगानीकर्ता पनि खराब गर्यो त्यसलाई पनि उजागर गर्नुहुन्छ, या राज्यले कुनै किसिमको चाहिँ उहाँहरूलाई अन्याय गर्यो सेयर बजारलाई या चाहिँ व्यापारी साथीहरूलाई या अर्थतन्त्रको सरोकार या व्यवसायी साथीहरूलाई भन्दा राज्यले गर्यो या सरकारले गर्यो भने सरकारको बारेमा पनि सचेतना जगाउनुहुन्छ कि तपाईँहरूले गलत गरिदिनुहुन्छ, व्यापारी साथीहरूलाई गलत गरिदिनुहुन्छ। अर्को भन्दा सरकारले पनि आफ्नो नीति चेन्ज गर्छ। ओहो साँच्चै व्यापारी साथीलाई नै यदि मार्यौँ भने व्यापार नभइसकेपछि देशको अर्थतन्त्र घट्छ भन्दा केही नीति पोलिसीमा चेन्ज गर्छ, किनभने त्यसको एउटा बहस हुन्छ। र उद्योगपति या व्यापारी या लगानीकर्ता साथीहरू पनि गडबड गरौँ, गडबड गर्दा या राज्यलाई कर छली गरौँ केही गरौँ भने फेरि उहाँहरूले नै उजागर गर्नुहुन्छ। उजागर गर्दाखेरि त्यसपछि ओहो राज्यले उहाँहरूलाई ठिक ठाउँमा ल्याउनुपर्छ भनेर यसको काम एउटा मिडिया पनि महत्त्वपूर्ण हो। त्यो सरोकार अर्थसरोकार.कमले जो सुरुवात गरेको छ त्यो चाहिँ मैले यसो सम्झिरहेको छु। कहिलेकाहीँ हामी अर्थ, म त सार्वजनिक लेखा समितिमा थिएँ अघिल्लो संसद हुँदा, त्यही भएर म बढी चासो राख्छु क्या, किनभने त्यो जतिखेर चाहिँ विभिन्न सरोकारको विषय अर्थको सवालमा चाहिँ देखिराखेका हुन्थ्यो। तसर्थ तपाईँहरूले दुइटै काम चेक एन्ड ब्यालेन्स भन्छ, जनतालाई पनि सूचना, गलत काम गर्नेलाई पनि यसो चाहिँ वार्निङ या कारवाही, या चाहिँ राज्यले या सरकारले गलत गर्न खोज्यो भने त्यसलाई पनि चाहिँ होइन है त्यसो जनता मार्नु हुँदैन भन्ने जो एउटा चेतनाको काम गरिराख्नु भएको छ। तस यो संस्थालाई पुनः तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। अलिकति मैले फरक कुराहरू गरौँ। अब म त यसो आयौँ मिडियाका साथी, यसो चर्चा गरौँ। अब यो सधैँ मेरो पद रहने होइन, यो पद प्रतिष्ठा सधैँ रहने पनि चिज होइन, यो त आवधिक हो। म सधैँ मन्त्री चाहिँ रहने कुरा पनि भएन र दिने कुरा पनि भएन सधैँ, र लाल पूर्जा जस्तो जग्गा पास गरेर जस्तो यो मन्त्री पद पनि होइन, त कतिखेर कुन बेला जान्छ टुङ्गो हुँदैन। तसर्थ आफ्नो कार्यकालमा केही राम्रो काम गरौँ। यो पद भनेको सितिमिति कम चान्स आउँछ। यसो मैले सम्झेँ आफ्नै जीवनमा तिन तिनचोटि सांसद बल्ल बल्ल पाएँ, बल्ल बल्ल तिन तिनचोटि सांसद हुँदा बल्ल बल्ल पाएँ। त्यसमा पनि यस्तो न यो देशको क्रोनिक रूपमा रहेको नेपालको सबै कुराको ह्यान्डलिङ गर्ने भनेको उहाँ अध्यक्षले के गर्नुहुन्छ एक्लै सबै कर्मचारी चलाउने, के गर्नु, मन्त्रीले एक्लै गर्ने कुरा भएन, सबै कर्मचारी तपाईँलाई 50,000 कर्मचारी एकजना मन्त्री राजनीतिज्ञ जान्छ। अनि कहिलेकाहीँ ठट्टा पनि गर्छु मैले, यही तरिकाले हो भने त विश्वको ठुल्ठुला विद्वान मान्छेहरू यही संरचना, यही संस्कार, यही संस्कृति, यही विकृतिहरू अन्तर्गतमा चाहिँ संसारका ठुल्ठुला मान्छेहरू जसले चाहिँ अर्थशास्त्रमा या विकासका मोडेलमा या धनी बनाउने देशको लागि नेपालको कोही प्रधानमन्त्री बन, कोही राष्ट्रपति बन, कोही गृहमन्त्री बन, कोही चाहिँ अर्थमन्त्री बन, ल्याएर 20-50वटा देश छ नि, तिनीहरू ल्याएर पनि नेपालमा यदि दिएँ भने जिम्मा 6 महिना बाफ रे बाप कुन देशमा आयो भनेर भाग्छन् जस्तो लाग्छ।
यस्तो छ आनी बानी, कसैको चाहिँ मुखले ठिक्क व्यवहारमा अफरक भन्दा आनी बानी पनि सबभन्दा महत्त्वपूर्ण कुरा हो। आफ्नो व्यवहार पनि र चेन्जिङ गर्ने कुरा पनि एउटा महत्त्वपूर्ण कुरा हो। त्यो म अहिले आफूले अनुभव, म त अघि पनि भने म राज्यको एउटा खुल्ला विश्वविद्यालयमा पढे जस्तो मान्छे। म खुल्ला विश्वविद्यालयमा, संसद पनि एउटा खुल्ला विश्वविद्यालय हो। हामी कम तीन तीन कार्यकाल संसदमा बस्दा के केही त सिक्यो होला, केही त बुझ्यो होला, कानुन बनाउन त केही बुझ्यो होला। त खुल्ला विश्वविद्यालयमा पढ्दै गर्दा अरू जस्तो किताबी किताब नपढ्दा खुल्ला विश्वविद्यालयमा पढ्दा केही ज्ञानहरू, केही चाहिँ म यसो हेर्दै गर्दा केही अनुभवहरू मात्रै सुनाएको हो। मैले यो अनुभवहरू यो बारेमा सुनाएँ कि मिडियाका साथीहरू, यो यस्तै अभियान, यस्तै सोच, यस्तै दृष्टिकोण हामीले जनचेतनाको रूपमा अभियान चलायौँ भने नेपाल एउटा चाहिँ जो अघि दुईवटा टी भने, टी त दुईवटा त छँदैछ, टुरिज्म र तपाईँलाई चाहिँ अर्को के अरे टेक्नोलोजीको कुरा गर्नुभयो र यो कुरा त छँदैछ। अरू पनि स्रोत साधनहरू धेरै छन्, त्यसको बारेमा मैले अहिले चर्चा गर्दिनँ, मभन्दा विद्वानहरू हुन्छ, तपाईँहरू नै चर्चा गर्नुहोला। र अन्तिममा मैले केही कुराहरू सरकारको मैले केही कुराहरू भन्नुपर्ने हुन्छ। सरकार अहिले पछिल्लो चरणमा सुशासनमा बढी जोड दिएको छ, मैले देखिराखेको छु र आफू पनि काम गरिराखेको छु सरकारमा। अहिलेको प्रधानमन्त्रीज्यू, सम्मान्य प्रधानमन्त्रीज्यू एकदम लागिराख्नुहुन्छ, हामीलाई विभिन्न निर्देशन दिइराख्नु भएको छ। म सरकारमा जब सहभागी भएँ, मेरो मिसन एउटा सङ्घीय निजामती सेवा ऐन ल्याउने भन्ने थियो, किनभने एकदम निजामती सेवा ऐन र कानुन बनाउने कुरामा महत्त्वपूर्ण कुरा भूमिका खेल्नुपर्छ भनेर 7 वर्षदेखि नभने म एकदम डे वानदेखि म 3.5 महिनामा त्यो ड्राफ्ट कोरेर विभिन्न चाहिँ सरोकारवालाहरूसँग छलफल गरेर त्यो ऐन सायद अहिले चाहिँ अर्थ र कानुनबाट पनि आइसक्यो, आउने क्याबिनेटमा चाहिँ सायद मलाई दर्ता हुन्छ र त्यहाँ जान्छ। अर्को चाहिँ मैले कानुन सङ्गतमा चाहिँ ढुङ्गा गिटी बालुवाको पनि बहुत समस्याहरू छन्, विकास निर्माणका करसरका, त्यो पनि ऐन बनेका थिएन, त्यसमा पनि मैले सरोकारवालासँग त्यो ऐन पनि तयार। अर्को नेपालमा फोहोर मैला, काठमाडौँको फोहोर, विराटनगरको फोहोर, देशैभरिको फोहोर, यसलाई पनि एउटा चाहिँ कानुनी सङ्गत एउटा चाहिँ ल्याउनुपर्छ भनेर मैले त्यो ऐन पनि तपाईँलाई 3टा ऐन अहिले म ड्राफ्ट गरेँ। सायद मलाई लाग्छ चाँडै नै यही क्याबिनेटमा सबै ऐन जान्छन्। भन्दा कानुन बनाउने सवाल म जस्तै युवा दुईटै तर्फबाट, एउटा कानुन बनाउने पनि लागे, अर्को सुशासन जो काठमाडौँ या सुगम ठाउँ या चाहिँ आफ्नो दरबन्दी भएको ठाउँमा नजाने, एकै ठाउँमा चाहिँ रोजी रोजी बस्ने, काहीँ चाहिँ कसैको कुरा नसुन्ने, खालि सोर्सको भरमा बस्ने भन्दा यसरी सुशासन हुन सक्दैन, हुनै सक्दैन। हामीले नगऱ्यौँ भने अरू कसैले गर्नु भन्दा एउटा नीति बनाएर हामी चाहिँ कार्यदल बनायौँ, विभिन्न गऱ्यौँ, सरोकारवालाहरूसँग छलफल गर्दै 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 अहिले हामी एउटा सुशासन कायम, महत्त्वपूर्ण ब्युरोक्राट्स, हामी कसैलाई अन्याय गर्न चाहँदैनौँ, ब्युरोक्राट्सलाई पनि अन्याय गर्न चाहँदैनौँ, किनभने उहाँहरू यो देशको एउटा चाहिँ थायी सरकार हो, उहाँहरूको खालि यति दायित्व किन दार्चुला पनि नेपाल हो, बैतडी पनि नेपाल हो, खालि काठमाडौँ नेपाल भन्ने होइन, ललितपुर नेपाल होइन, पूर्वमा चाहिँ ओखलढुङ्गा पनि नेपाल छ, भोजपुर पनि नेपाल छ। मानिलिउँ मोरङको विराटनगर सुगम मात्रै नेपाल होइन, त्यहाँको कर, त्यहाँको चाहिँ व्यवस्थापन, त्यहाँको हरेक कुरा चाहिँ लिने अनि त्यहाँको सेवा प्रवाह जनताहरूले पाउनुपर्ने स्थानीय सरकारसँग सेवा त्यहाँ पाउँदैनन्, जिल्ला प्रशासन कार्यालयमा नागरिकता पाउँदैनन्, भूमि सुधारको भने कर्मचारी साथीहरू भेटिँदैनन्, न दार्चुलामा भेटिन्छ न तपाईँलाई चाहिँ डोल्पामा भेटिन्छ। भन्दा हामी नेपालको जब जागिरे भयौँ हामी सबै ठाउँ जानुपर्छ भनेर मैले सिद्धान्त, पहिले त्यस्तो थिएन, म आएपछि सुधार गरिदिनुपर्छ, कमसेकम म आएपछि सुधार गर्नु, म जतिको युवा नगरे कसले गर्छ भन्दा एउटा अनुमानयोग्य सरुवा प्रणालीमा एउटा सफ्टवेयर बनाउन लाएँ, एउटा चाहिँ तयारी छ। तर पनि के भने सुगमको ठाउँमा दुर्गम, दुर्गमको ठाउँमा मानिलिउँ दुर्गमको ठाउँमा सधैँ दुर्गम राख्ने होइन, उहाँहरूलाई पनि राम्रो ठाउँ काम गर्ने अवसर जहाँ बढी मात्रामा सिक्ने अवसर त्यहाँ पनि ल्याउने र केही साथीहरूलाई जो सधैँ सुगम सुगम दुर्गममा जाने यो रोटेसनमा राख्छौँ, कुनैलाई अन्याय गर्दैनौँ भन्दा अहिले सिंहदरबारमा अखाडा बनाएका या सुगम ठाउँ मोरङमा अखाडा बनाएका यस्ता कुरालाई हामी सुरुवात गरेका छौँ। त्यो सुरुवात चान्चिने कुरा छैन, किनभने यस्तो सुरुवात गऱ्यो भने मन्त्री पद नै हटाइदिन्छ, किनभने त्यस्तो छ, यो ब्युरोक्रासी जडा गाडिएको छ, धेरै कुरा छ। भन्दा मैले विशेष रूपमा के भने यो सुधारको कार्यक्रम म कुनै स्टन्टबाजी गर्न चाहने मान्छे होइन, किनभने म त एउटा सामान्य थारूको छोरो, न मेरो चाहिँ मिडियाकर्मी साथीहरू हुनुहुन्छ, न मेरो चाहिँ फेसबुक यसो हेर्छु, केही पात्रहरूको संसदमा बोलो, यसो चर्को कुरा गरौँ, यहाँ त्यहाँ गरौँ, पुरै चाहिँ यसो हेरौँ लाइक त 2000, 5000, 20,000, केही बोल्ने आउँदैन तर लाइक भन्दा प्लानमा हामी त त्यो छैन। म मानिलिउँ दुईवटा तिनवटा उदाहरण दिन्छु। यो देशमा चाहिँ महाभियोग लाउनुपर्छ लोकमान सिंह कार्कीलाई, त्यतिखेर फर्स्ट बोल्ने म हो। बलुवाटारको जग्गा म अघिल्लो तेस्रो पहिलो सांसदमा फर्स्ट बोल्ने मान्छे हो, तर मेरो बारेमा त कोही छैन। हामीले स्टन्ट पनि गर्न चाहँदैनौँ, कहिल्यै गर्न चाहेनौँ नि। सुशासनसँग जोडिएको कुरा म पटक पटक संसदमा, किनभने हाम्रो लाइक कमेन्ट हाम्रा सबै दाजुभाइ किसान छन्, न फेसबुक चलाउँछन्, न ट्विटर चलाउँछन्, न चाहिँ के अरे ऊ चलाउँछन्, के अरे यो टिकटक चलाउँछन्, भन्दा हाम्रो प्रचार कम हुन्छ। म स्टन्ट पनि गर्न चाहन्न। त केही प्लानमा यसो भएर अहिले मैले यसो हेरेँ, हाम्रो धितो बोर्डको चाहिँ अध्यक्षज्यूले यस्तो राम्रो सुन्दर कुरा, अब उहाँको प्लान छैन कोही, अब भोलिदेखि उहाँको बोलेको कुरा कोही सुन्दै सुन्दैन। अहिले केही राजनीतिक दल मिठो कुरा, ठुलो भाषण, पुरै चाहिँ चर्को कुरा पनि भोलिदेखि त यस्तो वार वार नेगेटिभ सोसाइटी त पोजिटिभ तरिकाले व्याख्या गरिदिने मान्छे भेटिन्। अघि मैले त्यो उहाँको बारेमा देखेँ, उहाँ बहुत राम्रो बोल्नु भएको रहेछ। फर्स्ट मैले के अरे नाम होइन ऊ क्या हाम्रो चाहिँ छोटेलाल रौनियार, उहाँले बोलेको सुने, बहुत मन पऱ्यो। भन्दा अर्को हाम्रो भट्टराई सर बोल्नुभयो, मैले यसो हेरेँ, बहुत सुन्दर तरिकाले बोल्नुभयो। अब बोलाइ र गराइमा केही फरक हुन्छ। गराइ र बोलाइमा उहाँहरू एकदम राम्रो विद्वान, उहाँ तिनैजना चारजना मैले सुने, आफ्नो ठाउँमा एकदम दखल, विज्ञ, एकदम जानेको मान्छे हुन्छ। तर उहाँहरूको अब प्रचार गर्ने मान्छे त छैन। अब यहाँ प्लानमा गरिदियो भने यहाँ त यसो भन्दा मैले भन्न खोजेको के भने मिडिया पनि एउटा फ्यामिली, मिडिया पनि पोजिटिभ, सबैको जसले राम्रो यो देशमा गर्न सक्छ, देशमा राम्रो आवाज उठाउन सक्छ, देशमा यदि त्यहाँ जात चिन्नु हुँदैन, त्यहाँ जात चिन्नु हुँदैन, जसले यो देश बनाउन सक्छ, यो देशमा कुनै निस्वार्थ तरिका देशको लागि लड्न सक्छ या देशको लागि केही गर्नुपर्छ भने त्यसको लागि पो लड्ने भन्दा प्लानमा कसैलाई अहिले त टिकटकबाट चाहिँ सांसद जितेका हुन्छ, टिकटकबाट मन्त्री बनाएको हुन्छ, टिकटकबाट मेयर बनाएको, यस्तो पनि देश हुन्छ। टिकटकबाट धारणा, फेसबुकबाट, त्यो होइन। सामाजिक रूपमा नै सबै कुराको धारणा सामाजिक सञ्जालले गर्दै गर्दैन। तसर्थ व्यवहारिक रूपमा केही कुराहरू हेर्नुपर्छ नजिकबाट। सत्य एउटा हुन्छ तर चाहिँ सामाजिक सञ्जालबाट धारणा अर्को बनाए, यस्ता विषय पनि ध्यान दिनुपर्ने हुन्छ। खैर जे जे भए पनि मैले यो भन्नुको कारण किनभने एउटा आधिकारिक अर्थसरोकार.कमले यस्ता कुराको पनि एउटा जनतामा सचेतना, अनावश्यक रूपमा चाहिँ के अरे यसै बाटो हिँड्दै चाहिँ अनलाइन चलाउने, बाटो हिँड्दै चाहिँ यस्ता कुराको पनि निरुत्साहित गर्दै कि आधिकारिक साँच्चै जनता भरोसायोग्य यी खालका चाहिँ पत्रकारिता गऱ्यो भने पक्कै पनि जनतामा एउटा आशाको किरण जान्छ। र म पुनः विश्वास दिलाउन चाहन्छु, मेरो तर्फबाट भोलिका दिनमा तपाईँहरूलाई हामीले यस्तै किसिमको सहयोग गर्ने नै छु। हामी त राजनीतिक कर्मी हो, तपाईँहरूका चाहिँ यस्तै मार्केटिङ त अब म त गर्न सक्ने होइन। तपाईँहरूलाई गर्ने सहयोगहरू हामीले कानुनी रूपमा हरेक कुरा चाहिँ सहयोग। यद्यपि तपाईँहरूको चाहिँ आफ्नो भूमिका जो सातौँ वर्षबाट आठौँ वर्षमा पुग्नुभयो, फेरि पनि अर्थसरोकार.कमलाई मुरी मुरी बधाई तथा शुभकामना। तपाईँहरूको सधैँ प्रगति रहोस्, शुभकामना, धन्यवाद।
लेख्छ सत्य, बोल्छ तथ्य, अर्थ सरोकार।